तर यदि यो परमेश्वरबाट हो भने त तपाईँहरूले यसलाई रोक्न सक्नुहुन्न, नत्र त तपाईँहरू परमेश्वरको विरुद्धमा उठेको ठहरिनुहुनेछ। तब उनीहरूले तिनका सल्लाह माने अनि उनीहरूले प्रेरितहरूलाई भित्र बोलाएर पिटे र येशूको नाउँमा नबोल्नु भन्ने आज्ञा दिई तिनीहरूलाई छोडिदिए। तब येशूको नाउँमा अपमान सहने योग्यका ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। अनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। आमेन। ख्रीष्ट अभिवादन, जय मसीह। आजको वचन मैले लिएर आएको छु प्रेरित 5:39, 40, 41 अनि 42। म यहाँ हेर्दै जाँदा अनि यो तपाईँहरूले अझ पढ्नुभयो यो प्रेरित 5:17 देखि पढ्दै जानु भने अझ बुझ्नुहुनेछ यो वचनलाई, किनभने प्रेरितहरूलाई जुन सतावट भएर जुन झ्यालखानाहरूमा हालिएको छ, अनि त्यो झ्यालखानामा जुन सार्वजनिक झ्यालखानामा हालिँदा अनि राति चाहिँ स्वर्गदूतले आएर यूहन्ना अनि पत्रुसलाई छुटाएको कुराहरू हामी पाउँदछौँ। अनि तिनीहरू त्यसपछि फेरि उहाँको बारेमा शिक्षा दिन लागे। तब जुन उनीहरूको विरोधी थिए प्रधान पुजारी र तिनीसँग हुने सबै जो सदुकी पन्थका थिए, डाहले भरिएर प्रेरितहरूका विरुद्धमा खडा भए। अनि आज तपाईँ अनि मेरो बिचमा कतिजना खडा हुनुहुन्छ, अनि उनीहरूलाई सतावट भयो अनि उनीहरूलाई चाहिँ छोडिदिने, किनभने उनीहरू चाहिँ परमेश्वरको व्यक्ति थिए भने चाहिँ तपाईँहरू चाहिँ परमेश्वरको विरुद्धमा उठेको ठहरिन्छ। यदि मानिसबाट यिनीहरू आएको भने यो चाहिँ छरपष्ट भएर पछि सकिएर जान्छ भन्ने यी हामी वचनमा धेरै कुराहरू पाउँछौँ। पुरै सर्लक्कै हामीले प्रेरित 5:17 देखि हामीले 42 सम्म पढ्यौँ भने अझ धेरै बुझ्ने मौकाहरू पाउँछौँ। तर यो वचनले चाहिँ अझ धेरै छोएको छ। तब येशूको नाउँमा अपमान सहने योग्यका ठहरियौँ भन्ने कुरामा आनन्द मनाउँदै तिनीहरू महासभाको उपस्थितिबाट निस्केर गए। उनीहरूलाई कुटे पिटे, सतावट भयो, झ्यालखानामा राखे र पनि हरेक दिन तिनीहरूले मन्दिरमा र घर घरमा गएर येशू नै ख्रीष्ट हुनुहुन्छ भनी सिकाउन र प्रचार गर्न छोडेनन्। कारण प्रभु येशू चाहिँ जीवित जिउँदो अनि साँचो सत्य र उनीहरू चाहिँ प्रभु येशूसँग हिँडेका व्यक्तिहरू थिए, जो पत्रुस अनि यूहन्ना। अनि तिनीहरूले चाहिँ गवाही दिँदछन् कि येशू चाहिँ मुक्तिदाता हुनुहुन्छ, उहाँमा उद्धार छ, उहाँ चाहिँ परमेश्वरको जन हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ भनेर उनीहरूले जान्दथे। अनि साँचो कुरा चाहिँ कहिले पनि डग्दैन भनेर वचनले भन्छ। अनि यही कुरा हो कि मानिसहरूले जति सतावट गरे पनि साँचो कुरा कहिले पनि डग्दैन, किनभने परमेश्वरको यो जनहरू।